स्वागत छ गीता प्रधान अफिसियलमा। आज एकादशी पूजा है साथीहरू, मैले अघि नैदेखि देखाउनै बिर्सेछु। सबै सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज एकादशीको पूजा हजुरहरूले गर्नुभएको नै, कसैले साँझ गर्छन्, कसैले दिउँसो 12 बजे गर्छन्, म त बिहानै गरिदिन्छु साथीहरू। भोकै बस्न सक्दिनँ, चोखो खाने अनि यसरी बिहानै पूजा गर्छु है साथीहरू। यसरी सिँगारेर, फुल पनि थिएन, अलिअलि थियो फुल, सानो माला बनाएर। हाम्रो फेरि नेवारको यो जजनका तिहारको दिनको जजनका यो एकादशी यहाँ यसरी लगाइदिन्छन् तुलसी मातालाई। अनि हल्का ध्वजा अलिअलि गरेर अनि यसरी पूजा गर्दैछु साथीहरू। तपाईँहरूले गर्नुभयो। यसरी चोखो खाएर अनि बिहानै पूजा गर्छु म त साथीहरू। रोगी मान्छे, अब त्यति दिनभरि व्रत बस्न सक्दैन, त्यही भएर बिहानै पूजा गरेपछि आनन्द भयो। नुन के अरे नुनहरू नखाने, लसुन प्याज नखाने, अनि त्यहाँबाट बिहानै पूजा गरेपछि अनि दिनभरि चोखो खाँदै नै।
रोटी र चिया।
कमलालाई त केही होइन, जे भए नि हुन्छ। लसुन प्याज नि चल्छ तँलाई।
बार्न सके त राम्रै। अल्छी भएको छु म।
यात्राको ठुलो छ तुलसी माताको विवाह आज। साथीहरू, आज यो शिवलिङ्गसित के अरे शिवलिङ्ग अरे शालिग्रामसित बिहा गरिदिन पर्छ अरे तुलसी माताको। त्यही भएर मैले यो यहाँ राखेर पूजा गर्दैछु। यो तुलसी माताको बुढा यसरी बनाएर पूजा गर्नुपर्छ अरे साथीहरू। भनेको सुनेको भनाइ देखेर त आफूले कसैले जानेर आइएको छैन साथीहरू, यसरी भनेको मान्ने जान्ने हो।
ल हाम्रो तुलसीलाई राम्रोसँग
तुलसीलाई राम्रोसँग पाल्नु होला, दुःख नदिने होला हाम्रो तुलसी मैयालाई।
जीवनभरि पाले पुण्य।
जीवनभर राम्रोसँग साथ दिनु होला, नरुवाइदिनु होला,
नरुवाइदिनु होला, काम साम केही आउन्न, खानिदिनु होला,
राम्रोसँग पाल्नु होला। यही छ ज्वाइँ राजालाई मेरो भनाइ। धेरै धेरै शुभकामना मेरो ज्वाइँ राजालाई। यहाँ लड्डु चढाएको छ मेरो छोराले। आज मैले यो सिङ्गडा भन्छन्, यो सिङ्गडा चढाउँदैछु। अनि तरुल भगवान्ले धेरै खानुहुन्न साथीहरू, थोर थोरै दिने हो। ल ज्वाइँ साहब राम्रोसँग पालिदिनु होला मेरो तुलसी मातालाई, दुःख नदिनु होला, जिन्दगीभरि हाँसी खुसी राख्नु होला, राम्रोसँग साथ दिनु होला। ल परमेश्वर भगवान्। ल भाइलाई टिको लगाइदिउँ भनेर आऊ।
ल्याइदिनु।
तैँले पूजा गरेको आऊ, लाएर जाऊ, लाएर प्रसाद खाएर जाने। राम्रोसँग ज्वाइँको जल खाए, फेरि भोलि पर्सि फेरि बहिनीलाई दुःख देलान्। आशीर्वाद दिने ज्वाइँलाई। ज्वाइँले फेरि तुलसी मातालाई भोलि आएर दुःख दिएर रुँदै यहीँ आइनु भने फेरि ज्वाइँको खैरात छैन। फेरि पुलिस थानामा रिपोर्ट गरेर पत्रकारहरूलाई बोलाएर भिडियो बनाइदिने।
आफ्नो घर गरी खानु राम्रोसँग। बिहानसम्म नसुत्नु, छिट्टै बिहानै उठ्नु, सासु ससुराको मान राख्नु, बुढालाई नहेप्नु, सबै घर व्यवहार धान्नु, दुःख नदिकन बस्नु, दुःख परे पनि सहेर बस्नु, मुख नलडाउनु कोहीसँग।
ज्ञानी हुनु, राम्रो बासँग गर्नु, दुःख पऱ्यो भने रुँदै नआउनु, हिम्मत कहिले नहार्नु, दुःख पऱ्यो भने आफ्नो खुट्टामा आफै उभिनु।
भुइँमा ढोक्ने हो। त्यो चुडिन त्यत्तिकै राख्दै कि।
ल एउटै बाँडेर खानु जे भयो नि। अब त एउटै हो, दुई मुटु एक धड्कन,
कति हाँसेको होला।
त्यहाँ दिदीले आएन एउटा सिङ्गर दिएर बाँडेर खानु अरे।
दुई मुटु एउटै धड्कन, ज्वाइँ राजा। ल
सही त हो।
खोइ त अगरबत्ती
अगरबत्ती भयो त्यहीँ
ज्वाइँको खुट्टा ढोक्ने होइन,
ढोक आशीर्वाद दिनु ज्वाइँ राजा। अब गोखु लिएर आएको त्यस्तै नलिएर त तँलाई कति हान्छु मैले।
दुईचोटि भयो होइन र?
तिनचोटि भयो।
ल भयो।
ढोक त्यहाँ, हो त्यहाँ तुलसीलाई त्यहाँ हो त्यहाँ। तुलसीको माताको पूजा गरेर म फेरि आज गणेश मन्दिर जाँदैछु, कालिका स्थान आबा रोड कालिका मन्दिरमा
गेट कसले लाउँछ?
जाँदैछौँ। कता राख्ने यो गणेश मन्दिर आइसक्यौँ है साथीहरू हामी। गणेश मन्दिर आबा रोडको गणेश मन्दिर आइसकेछौँ साथीहरू। यहाँ ओम श्री गणेशाय नमः गणेशजीको यो मन्दिर,
ठुलो बोल्नु न,
गणेशजीको हो यो मन्दिर।
अलिक भ्लगमा आवाज
अनि यहाँ गणेशजी हुनुहुन्छ। हामी यहीँ गणेशजीलाई मैले मेरो भाकल थियो यहीँ लड्डु चढाउन आएको साथीहरू। अब उता माता रानीको पनि छ है मन्दिर, म देखाउँदैछु। अब हामी पूजा गर्न जाँदैछौँ साथीहरू। यहाँ लड्डु लिएर आएको छु, लड्डु चढाउनु हो। जीवनमा
नानी 10 रुपियाँ खुल्ला छ, खुल्ला छ 10 रुपियाँ।
हजुर छैन आमा। मेरो पूजा गरिसकेँ साथीहरू, अब छोरीले पूजा गर्दैछ। पहिला तिनचोटि जल सिरा, पहिला जल खाइस्,
चढा खानु पर्छ।
पहिला पहेँलो टिका ज्योतिलाल पहिले ल ढोक भुइँमा ढोक, भुलचुकमा माफ गरिदिनु होला हजुर। महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भगवान्। ए भुलचुक परेमा माफ गरिदिनु होला। हजुरको पाउ परेम, शरण परेम।
घोप्टी पार्नु न। वाह।
गएर आइसक्यो है साथीहरू। अब यहाँ बुढाबालाई यहाँ टिका लाउन दिँदैछु, लाउनु। मन्दिर गएर आइयो साथीहरू। अब उहाँ बाजेले नि लगाइदिनु भएको थियो, त्यही पनि हामीले पनि पूजाआजाको टिका लगायो। प्रसादी तिलको लड्डु दिनुभएको बाजेले, केराहरू अनि सिङ्गडा सबै यो बाजेले दिएको हो। हामीले पूजाआजाको यहीँ छ। ए यो सब बाजेले दिनुभएको लड्डु हो। यहाँ मन्दिरमा कालिका स्थानमा आबा रोडमा गणेश थान छ साथीहरू, एकदम ठुलो मूर्ति छ कि त्यहीँ जाम्ला भनेर मेरो भाकल थियो, त्यहीँ गएर आएको साथीहरू। मेरो भिडियो कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब तुलसी माताको पनि पूजा गरियो, विवाह गरियो, ज्वाइँ राजालाई सुम्पिसकेँ मैले। अब कसैले त भोलि गर्छन्, कसैले राति दिउँसो 12 बजे गर्छन्। म त बिहानै गरेँ साथीहरू, रोगी मान्छे खान पर्छ, सक्दिनँ, भोकै बस्न सक्दिनँ। त्यही भएर ज्वाइँ राजालाई तुलसी मातालाई सुम्पिसकेँ, शालिग्रामलाई। अनि गणेश मन्दिर पनि गएर आएँ। अब यहाँ अब प्रसादी खाँदैछु साथीहरू, प्रसादी खाने। आज मेरो भिडियो कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। भोलि नयाँ भिडियोमा भेटौँला साथीहरू, बाई बाई।